लागेको छ लाज मलाई थोरै, लागेको छ लाज मलाई थोरै थोरै।
छिटो बोक्न जाडो भइसक्यो। एकछिन पछाडि चिसो खाइदिएको त यार आम्मा। मरिस। मुख बिगाएर हेर्न। उठ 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 उठ।
तेरा बाउको त, तेरा बाउको त।
के जथाभावी बोले?
नाच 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 नाच। खोइ घुम्न घुम। हामी चाहिँ परालले जाँदैछौँ, पनि देख्न सक्नुहुन्छ। हाम्रो गाउँमा पनि यस्तो हुन्छ, तर अलिक तल हुन्छ। हाम्रो चाहिँ अलिक हाइटमा छैन, ऊ तल यस्तो हुन्छ। हेलो नमस्ते, के छ सबैजना सन्चै हुन्छ होला है। म पनि एकदम सन्चै नै छु भन्दा पनि देखिरहनु भयो होला है। मर्कीले हल्का घाँटी ख्यापखुप पारेको छ है। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ परालको भारी है। अनि हिजो दाजुभाइले बोक्यो 10-12 भारी है। अनि आज यहाँ पनि छ 10-12 भारी छ, यता 9 भारी, यता 10, अनि उता त फाटोफुटो गर्दा त्यस्तै 15-16 भारी निस्किन्छ यहाँबाट है। अनि बिहानको एकजना केटाहरूलाई पनि पराल बोक्नु भनेको छ। अनि त्यस पराल बोक्ने। अनि आज चाहिँ म अब यहाँबाट चाहिँ अब तररा जान्छु है। अनि तरराबाट चाहिँ विचार गर्नुपर्छ कहिले हुन्छ है। है है भन्ने कुरा धेरै भइरहेछ। अनि मैले हिजो बेलुका चाहिँ त्यो पहिलाको फोनबाट चाहिँ गुगल आइडी यसमा क्या मलाई थाहा थिएन नि त, पासवर्ड बिर्सिएको थिएँ। अनि मैले फेरि ऊ के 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 गरेर है पासवर्डहरू गरेर अनि लाएँ है। यो फोनमै छ क्या अब चाहिँ मेरो युट्युब च्यानल। अनि अब चाहिँ त्यो फोन चाहिँ अब म दिदीलाई छोडिदिन्छु होइन, किनभने अब दिदी भाषा साषा पढ्ने यता त्यता पढ्ने भन्दै थियो क्या। अनि अब त्यो एप स्याप डाउनलोड गरेर होला। अनि त्यस केटा आइसक्यो पर, एकजना केटा भनेको थियो खेताला महादेव आइसक्यो है। भाइलाई चाहिँ मैले उठाएको उठा गरेको आएन क्या। अनि एक भारी चाहिँ मैले पनि लगिसकेँ। अब जे जस्तो आउँछ भ्लग यही फोनबाट आउँछ है, छोटो लामो कस्तो हुन्छ। ये देख सकते हैं यहाँ हमारा खेत है। निशान भाइले भनेको थियो हाम्रो नि खेत देखान भन्दै थियो है। निशान भाइहरूको चाहिँ खेत यहाँनिर हो नि त। यो यस्तो छ खेतको नजर है। हामीले चाहिँ पराल बोक्ने हो पर हो यहाँनिर। अब 7-8 भारी मात्रै छ अरे। अनि सुमनले चाहिँ दोकान गएको छ है, यसो चिसो खान्छ अरे भाइ। अनि हाम्रो माइला तिनजना छौँ हामी पराल बोक्ने है। अब सुमन दोकान गएर आउँछ अनि खाउँला है। निशानले चाहिँ खेत देखा भन्दै थियो, यहाँबाट चाहिँ निशानले खेत मात्रै आज फोकस अरे क्या। अनि ऊ यहाँ तल चाहिँ कुमार दाई जोत्दैछ है ट्र्याक्टरले। हिजो मैले नि एकछिन जोतेको थिएँ, भिडियो हेर्न सक्नुहुन्छ।
ल हेर होइन, आज चाहिँ हामी पराल बोकेर यहाँ बिहान बिहान पार्टी गर्दैछौँ। सानो देउ दुइटा चाउचाउ।
ल
अनि आज चाहिँ यो सुभाष भन्ने केटो बाहिर जाँदैछ, बाहिरको लागि यो उता तरेर जाँदैछ।
त्यो कहाँ यस्तो बादलै बादल भएको कहाँ थियो नि केटा? हाम्रो गाउँमा पनि यस्तो हुन्छ, तर अलिक तल हुन्छ। हाम्रो चाहिँ अलिक हाइटमा छैन, ऊ तल यस्तो हुन्छ। अनि केटाहरू ठेल्दैन ठेल्दैन छिट, गीत नबजान,
हेला नगर्नु
तान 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 तान।
छोड्दे छोड्दे, अलि तान अलिकति छोड्दे अब।
त्यो पनि ठुलो भारी पऱ्यो क्या माथि। लु बोक
थोरै थोरै लागेको छ लाज मलाई थोरै, लागेको छ लाज मलाई थोरै।
छिटो बोक्न जाडो भइसक्यो। एकछिन पछाडि चिसो खाइदिएको त यार आम्मा। अनि हामीले चाहिँ चाउचाउ साउचाउ खाइसक्यौँ है। मरिस।
मुख बिगाएर हेर्न। उठ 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 उठ
तेरा बाउको त।
के जथाभावी बोले?
उठ उठ उठ। भारी कस्तो छ भन्दै?
हेभी छ, हेभी आएछ जस्तो।
नाच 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 नाच, खोइ घुम्न घुम। हामी चाहिँ परालले जाँदैछौँ, मैले देख्न सक्नुहुन्छ। अनि गाँजा बोटहरू देख्न सक्नुहुन्छ है यहाँनिर। सो है, अनि चाहिँ लास्ट दुई भाइहरू छ। अनि भाइलाई चाहिँ कुस्नु छ, केटाहरू बसिरहेछ है, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ घाम पनि लागेको छ हल्का न्यानो न्यानो है। दुई भाइहरू पराल छ। अनि अब यहाँ छ भाइले उ गर्ने चाहिँ, केटाहरू त्यहाँ बसिरहेछ होइन। त्यो होइन अनि चाहिँ साथीभाइहरू है। सो अनि म चाहिँ लागिसकेँ है। अब कति वर्षलाई है, कति वर्षपछिलाई चाहिँ अब गाउँ छोडियो है। पराल सराल बोक्यो, आलु सालु रोप्यो है। अनि अब जान्छु। अनि अब कति वर्षको लागि गाउँ साउँ छोड्यो। अब यसो के भन्नु के भन्नु, अब आज गइन्छ, त्यहाँबाट बिहिबार काठमाडौँ गइन्छ होला है। ठिकै छ। सो है साथीभाइहरू है, म चाहिँ भेटाएर उँधो लागिसकेँ है हल्का हल्का। अनि धनकुटाबाट चाहिँ हामीले गाडी चेन्ज गऱ्यौँ है, गाडी चेन्ज गऱ्यौँ भने गरिदियो है। अगाडि सिटमा थियो, अहिले त अब पछाडि ड्राइभरभन्दा चारवटा सिट पछाडि आइपुगेको छु क्या। भेटारको ऊ देख्न सक्नुहुन्छ है, हल्का हल्लिन्छ होला, गाडीमा छु। अनि दिदीले चाहिँ कल गरेको ट्राई मेसेज चाहिँ आइरहेको थियो है। अनि अब कलै चाहिँ आएको थिएन, कल आएको भए उठाउँथेँ। अब ट्राई मेसेजमा चाहिँ आइरहेको छ, रिटर्न गर्न कल ब्याक गर्नलाई मसँग ब्यालेन्सै छैन क्या। अनि चाहिँ भन्नुपर्दा है, अब घरबाट चाहिँ छोडेर आयो होइन। अनि के भन्छ, अब भइदियो भने अब कति वर्षलाई कति उसलाई गइन्छ है। अनि अब थाहा छैन, अब गाउँ नै उ भएर आयो भनौँ न, अब माया मारेर आयो भनौँ न है। हल्का हल्का नर्भस फिल चाहिँ भइरहेछ, कस्तो कस्तो चाहिँ लागिरहेछ। ठिकै छ, अब बसेर मात्रै भएन नि त है, बाहिर पनि जानुपर्छ, यसो कमाउनुपर्छ भन्ने कुरा हो। सो साथीभाइहरू है, अहिले चाहिँ धरान आइपुगिसक्यो, अब जाँदैछौँ। सो अनि चाहिँ है म चाहिँ तिनकुनेबाट यता है धरान तर्रा बिचको जङ्गल छिर्सक्यो है। अनि यो बिचको जङ्गल चाहिँ दामी लाग्छ क्या होला है। यस रोड पनि ठुलो है, मतलब यस्तो जङ्गलको बिचमा रोड है, अनि साइड साइडमा जङ्गल दामी देखिन्छ क्या।